यति बेला नेपाल कानुन व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनको नेतृत्वमा को पुग्ने भन्ने होडबाजी जोडतोडले चलेको छ। आफ्नो प्यानलै बनाएर चुनावी मैदानमा होमिएका उम्मेद्वारहरू जिल्ला जिल्लाको दौडाहा गरिरहेका छन्। केन्द्रमा सरकार सञ्चालन गरिरहेको सत्तापक्ष र प्रतिपक्षकै जस्तो समीकरण बारको 27औं केन्द्रीय कार्य समितिको निर्वाचनमा पनि देखिँदा चुनावी माहौल थप रोचक बनेको हो। 25 पदका लागि 57 जनाको उम्मेद्वार पर्दा सबैको नजर भन्ने अध्यक्ष र महासचिवको उम्मेदवारीमा परेको छ। 25 मध्ये काङ्ग्रेसले अध्यक्षसहित 12 र एमाले महासचिवसहित 13 पद लिने सहमति भएको छ। सत्तापक्षबाट अध्यक्षमा नेपाली काङ्ग्रेस निकट डेमोक्रेटिक लयर्स एसोसिएसन DLL का वरिष्ठ अधिवक्ता विजय प्रसाद मिश्र र महासचिवमा नेकपा एमाले निकट प्रोग्रेसिभ प्रोफेसनल लयर्स एसोसिएसन PPLA का केदार कोइराला सहितको प्यानल बनेको छ, जसलाई केन्द्रमा प्रतिपक्षमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा निकट प्रजातान्त्रिक कानुन व्यवसायी संगठनले साथ दिँदा यस संगठनलाई लोकतान्त्रिक प्रगतिशील तथा देशभक्त कानुन व्यवसायी समूहको नाम दिएको छ। यो गठबन्धन अहिले स्याङ्जा, पर्वत, तनहुँ, कास्की लगायतका जिल्लाका मतदाता रिझाउन गण्डकी दौडाहामा छ।
बार एसोसिएसन भनेको एउटा सङ्गठन हो, आन्दोलन हो। त्यो आन्दोलन र सङ्गठन भनेको अरू उद्देश्यको लागि होइन, स्वतन्त्र न्यायपालिकाको लागि हो, संविधानवादको लागि हो, व्यावसायिक हकहितको लागि हो, अन्तर्राष्ट्रिय रूपमा नेपाल बार एसोसिएसनको छवि उज्याउनको लागि हो, महिला कानुन व्यवसायीहरूको हितको लागि हो, युवा कानुन व्यवसायीहरूको हितको लागि हो। सबै परिवेशमा मुलुकको न्याय प्रणाली शुद्ध, स्वच्छ, भ्रष्टाचार रहित बनाउनको लागि यो गठबन्धन।
राजनीतिको कालो बादल मडारिएको परिप्रेक्ष्यमा, संविधानलाई पुनरावलोकन गर्नुपर्ने परिप्रेक्ष्यमा दुईवटा ठुला बलिया शक्तिहरूको जरुरी छ भन्दै त्यो दुईटा शक्ति र तीनवटा शक्ति, लोकतान्त्रिक प्रजातान्त्रिक शक्ति, प्रगतिशील पेसागत शक्ति र त्यसपछि राष्ट्रवादी शक्ति, तीनवटा विचार समूहहरूको एउटा चाहिँ त्रिकोणात्मक एउटा चिन्तनका आधारमा नेपाल बार एसोसिएसनलाई एउटा साझा फुलबारी।
यता विपक्षी मोर्चाको नेतृत्व नेकपा माओवादी केन्द्र निकट रिपब्लिक लयर्स एसोसिएसन RPLA ले गरेको छ। पूर्व महासचिव समेत भइसकेका रमण कुमार श्रेष्ठको नेतृत्वमा बनेको यो प्यानलबाट राष्ट्रिय स्वतन्त्र पार्टी निकट स्वतन्त्र कानुन व्यवसायी मञ्चका यज्ञमणि न्यौपानेलाई महासचिवको उम्मेद्वार बनाइएको छ। यो प्यानलमा समाजवादी पेसागत कानुन व्यवसायी संगठन SPLA पनि सहभागी छ। उनीहरू पनि जिल्ला जिल्ला पुगेर मतदाताको नाडी छामिरहेका छन्। प्रतिपक्षीको गठबन्धनले शनिबार मात्रै चितवन, मकवानपुर र बुटवलमा 3 स्थानमा मतदाताहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेको थियो। यसअघि बारा, पर्सा, मकवानपुर लगायतका जिल्लाहरूमा पनि कार्यक्रम गरेको थियो।
बारमा धेरै राजनीति भयो, दलको प्रभाव बढ्यो, दल बारको भूमिका एकदमै प्रभावकारी हुन छोड्यो, न्यायालय स्वतन्त्र भएन, न्यायालयमा पनि दलको प्रभाव पर्यो। अब यसलाई मुक्त गर्नुपर्छ। त्यसैले सबै व्यवसायीहरू हेर्नुहोस्, अर्को समूह आउँछ, सोध्नु होला उहाँलाई तपाईँहरूको समूहमा को को छन्। यो नाम हामीले यसपालि किन एक्सपोज गर्यौँ भने रियल व्यवसाय गर्ने मान्छेहरूले हाम्रो समूहको निर्माण गरे हो, निर्वाचनमा नाम प्रस्ताव गरे हो, त्यसैले हो।
इतिहासको कालखण्ड यसरी नै घुम्दै आउँदो रहेछ। कहिले पनि थिएन सबैका नाम चाहिँ अर्कै राख्थे, सङ्गठनका नाम राख्थे। अब हुँदैन, यसले व्यावसायिक हुनुपर्छ। व्यवसायभन्दा बाहिर यो राजनीति गर्ने भने पार्टीमा गयो हुन्छ, यहाँ पर्दैन भनेर हामी एक ठाउँ भएका हौँ। अब यो म त भन्छु हामी एउटा युद्धमै छौँ।
अध्यक्षमा दुई गठबन्धनको उम्मेद्वार बाहेक अन्य 3 जना स्वतन्त्रले उम्मेदवारी दिँदा अध्यक्ष पदका लागि 5 जनाको उम्मेदवारी परेको छ। आशिष पौडेल, राजु कैती र उज्जवल घिमिरेले अध्यक्षमा स्वतन्त्र उम्मेदवारी दिएका हुन्। समितिमा अध्यक्ष 1 जना, महिलासहित उपाध्यक्ष 8, महासचिव र कोषाध्यक्ष 1-1 र 14 जना सदस्य हुने व्यवस्था छ। कानुनको पाटो पाटो केलाएर निष्पक्ष भई न्याय दिन भूमिका खेल्नुपर्ने कानुन व्यवसायीहरू नै राजनीतिक दलको फेरो समाएर लोकतान्त्रिक अभ्यास गर्न जुटेका छन्। पदका लागि आज राजनीतिक दलको फेरो समाउँदै गर्दा भोलि तिनै वकिलहरूलाई कसरी स्वतन्त्र बनाउला वा हुन सक्ला। पेसा व्यवसायमा आबद्ध दल निकट सङ्घ सङ्गठन केन्द्रीय सरकारकै आधारमा गठबन्धन बनाएर चुनावी प्रतिस्पर्धामा उत्रदा त्यसको कार्यशैली समेत निष्प्रभावी हुने डर पैदा भएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।